साथीहरू, आज धेरै दिनको बादमा फेरि तपाईहरुसँग नयाँ भिडियो लिएर आएको छु। गर्मी यति साह्रो छ कि किचनमा जानु मनै लाग्दैन, तर हामीलाई खानु त पर्ने हुन्छ। त्यसै कारणले गर्दा आज बिहानको ब्रेकफास्ट को रेसिपी लिएर आएको छु। एकदमै सजिलो तरिकाले बनिन सकिने यो नास्तालाई म बनाउन गइराखेको छु। धेरै पहिला मैले यो महाराष्ट्रमा सिकेको थिएँ, यो कताको डिस हो त्यो पनि मलाई याद छैन, तर साँच्चै नै यो सजिलो र मिठो ब्रेकफास्ट हुनेछ। यसरी बनाउन सक्नुहुन्छ सुजीसँग। यहाँनिर मैले सुजीलाई हल्का फ्राई गरिसकेपछि जिरा, तोरी र चाना दाल अनि उडद दाल राखेको छु। तपाईँहरूकोमा उडद दाल भएर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। साथमा मैले प्याज काटेर राखेँ अनि केही एउटा खोर्सानीलाई पनि मैले मसिनो काटेर राखेको छु। कडी पत्ता साथमा राखेँ। अब यसलाई चलाएपछि यसमा हर्दी राख्न गइराखेको छु। टमाटर राखेँ। टमाटरलाई पनि केही पकाएपछि मैले यहाँनिर गाजरलाई काटेर राखेको छु। गाजर राख्न गइराखेको छु। अनि यति बेला चाहिँ तपाईँलाई मनपर्ने सब्जीहरू लगाएर पनि पकाउन सक्नुहुन्छ। मेरोमा गाजर थियो र यसलाई मैले गाजर हालेर पकाएँ अनि स्वादअनुसार नुन राखेँ। साथमा मैले अघि बोइल गरेर राखेको वाटरलाई, पानीलाई मैले हाल्न गइराखेको छु। यसरी राख्दाखेरि चाहिँ गिलो हुने कम्ती चान्स हुन्छ, अथवा नपुग्दाखेरि फेरि पनि माथिबाट हामीले तातो पानी छ भने तताइराखेको छ भने हाल्न सक्छौँ। र मैले यहाँ तातो पानीमा गरेको कारणले गर्दा छिटो भएको छ। र मैले यति सबै उमालेको पानी जति लागेको छ र यसलाई यसरी मिक्स गरिसकेपछि मैले ढाकेर केही क्षण भर्सिनको निम्ति छोडिदिएँ। यहाँ हल्का मेरो गिलो होला जस्तो भएछ, तर पनि चिसो हुँदाखेरि ठिकैको हुन्छ। तर यसलाई चाहिँ खानुपर्ने चाहिँ तातो तातो नै हुन्छ, मिठो हुन्छ। र यसरी भर्सिसकेपछि मैले चलाएँ यसलाई र माथिबाट मैले धनियाँ राखेँ र सर्भ गर्न गइराखेको छु। अब यति गरिसकेपछि देख्नुहुन्छ एकदमै सजिलोसँगले छिटो मिठो ब्रेकफास्ट हाम्रो बनिनेछ। यसरी बनाएर खान सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई हेरेर मन परेको छ भने लाइक गरिदिनुहोस्। अनि मैले चाहिँ यहाँनिर रायतासँग सर्भ गरेको छु, तपाईँहरूलाई दहीसँग पनि गर्न सक्नुहुन्छ। र धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। र फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू।